नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। काठमाडौँ उपत्यका सहित देशभर डेंगुको बिरामी बढ्न थालेका छन्। पछिल्लो केही दिन यता डेंगुको आतंक यतिसम्म छ कि दिनहुँ एउटै अस्पतालमा 150 जनासम्म डेंगुको शङ्कामा बिरामीहरू उपचारका लागि पुग्ने गरेका छन्। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा डेंगुको आशंकामा अस्पताल जानेहरूको संख्या ह्वात्तै बढेको छ। तर अस्पतालमा बिरामीको चाप बढेसँगै एउटै बेडमा दुई बिरामी तथा कुर्सीमा समेत राखेर बिरामी उपचार गराउन थालिएको छ। यसैबीच बिहिबार डेंगुबाट नेपालमा दोस्रो मृत्यु भयो। आखिर के छ त महामारीको रूपमा फैलिएको डेंगुको वास्तविकता, हेरौँ यो रिपोर्ट। कैलालीमा डेंगु संक्रमित महिलाको मृत्यु, देशभर डेंगु संक्रमितको संख्या बढ्दो, अस्पतालहरूमा बेडको चरम अभाव। बिहिबार कैलालीमा धनगढी उपमहानगरपालिका 12 की 35 वर्षीय डेंगु संक्रमित गीता शाहीको निसर्ग अस्पतालमा उपचारका क्रममा मृत्यु भयो। अघिल्लो साता मात्रै रूपन्देहीको बुटवलमा एक पुरुषको डेंगुका कारण मृत्यु भएको थियो। चालु आर्थिक वर्षमा डेंगुका कारण मृत्यु हुने शाही दोस्रो व्यक्ति हुन्। पर्साको वीरगञ्जमा डेंगु र स्क्रब टाइफसका बिरामीको संख्या वात्तै बढेको छ। नारायणी अस्पताल तथा निजी क्लिनिकहरूमा दिनौँ 20 भन्दा बढी डेंगु र स्क्रब टाइफसका बिरामी आउन थालेका छन्। भदौ लागेसँगै देशभर डेंगुका बिरामी वात्तै बढेका छन्। असार 15 गतेसम्म 360 जना रहेको डेंगु संक्रमितको संख्या बिहिबार यो समाचार तयार पार्दासम्म करिब 3000 जना पुगेको छ। साउन यता कैलाली सहित देशभरका 72 जिल्लामा डेंगुका बिरामी फेला परेका छन्। त्यसमध्ये सबैभन्दा बढी ललितपुरमा डेंगुका बिरामी छन्। ललितपुरमा 1056 जना, काठमाडौँमा 332 जना र भक्तपुरमा 72 जनामा डेंगुको संक्रमण देखिएको छ। उपत्यका बाहिर रूपन्देहीमा 300 बढी डेंगुका बिरामी छन्। त्यस्तै अन्य जिल्लाहरूमा तेह्रथुममा 77 जना, धादिङमा 76 जना र सिन्धुलीमा 61 जना डेंगुका बिरामी छन्। डेंगु संक्रमण बढेसँगै काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकुमा इमर्जेन्सी वार्डमा बेड पाइन छाडेको छ। इमर्जेन्सीमा दैनिक 150 जना बिरामी आउँछन्। अस्पतालको एउटै बेडमा 2 जना बिरामी राखेर सेवा दिन थालिएको छ। अस्पतालमा बेड अभाव हुँदा कुर्सीमा बिरामी राख्नुपर्ने अवस्था छ। बेड अभाव भएपछि अस्पतालको क्षमता बढाउन चिकित्सकहरूले सरकारसँग गुहार मागिरहेका छन्।
डेंगु विशेष गरी भदौको पहिलो सातादेखि केही केसहरू चाहिँ बढ्न थाल्यो। श्रावण महिनामा अलिअलि दुई चार फाटाफुट्टा मात्रै केस थियो। भदौको पहिलो सातादेखि बढ्दै गएको डेंगु अहिले 100 भन्दा बढी बिरामी आइसक्नुभयो हाम्रोमा। 100 जनाभन्दा बढी ज्वरोको बिरामी हामी हेरिसक्यौँ र ती ज्वरोका बिरामीहरूलाई जाँच गर्दाखेरि अधिकांशलाई डेंगु पोजिटिभ देखिएको छ। सबैजनालाई त बेडमा राख्न सक्ने अवस्था छैन। हाम्रो त जम्मा 100 बेडको अस्पताल नै हो, होइन? 100 बेडको अस्पताल हो, 100 जनाभन्दा बढी त बिहानदेखिबाट अहिलेसम्म आइसके, होइन? त्यो त हिजो अस्तिको पनि बिरामी यहाँ थियो, होइन? फेरि डेंगुको मात्रै होइन, अरू बिरामी पनि यहाँ हुन्छन्, होइन? त्यो हुनाले सबैलाई राख्ने हो भने त त्यो सम्भव नै छैन, होइन? जसलाई आवश्यकता पर्छ अहिलेसम्म हामीले म्यानेज गरेका छौँ। अब योभन्दा बढी धेरै बढ्दै गयो भनेदेखि अरू थप व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ।
एक साता अघि मात्रै 50 जनासम्म डेंगुको बिरामी आउने टेकु अस्पतालमा अहिले बिरामी आउने क्रम ह्वात्तै बढेर 150 जना हाराहारीमा पुगेको छ। अस्पतालमा मंगलबार, बुधबार र बिहिबार मात्रै दैनिक 150 हाराहारीमा बिरामी आएको तथ्याङ्क छ। त्यसअघि सोमबार 99 जना, आइतबार 87 जना र शनिबार 85 जना डेंगुका बिरामी अस्पतालमा आएका थिए। अस्पतालमा यसरी आउने बिरामी डेंगु संक्रमणको पीडाका कारण अस्पतालमा नै बस्न चाहन्छन्, तर अस्पतालमा बेड नहुँदा नयाँ बिरामीले ठाउँ पाउन छाडेको चिकित्सकहरू बताउँछन्।
होइन, उपचार नै नपाएर फर्किने अवस्था त छैन। सबैलाई हस्पिटलको आवश्यकता पर्ने होइन, केही केसहरूलाई मात्रै चाहिँ हस्पिटलको आवश्यकता पर्ने हो। जो धेरै कमजोरी बनायो, पटक पटक बेहोस हुने चाहिँ अवस्था देखियो अथवा शरीरका कुनै पनि भागबाट रगत बग्ने अवस्था देखियो, त्यो अवस्थामा चाहिँ हस्पिटलको आवश्यकता पर्ने हो। नभए यसमा सामान्य रगतको जाँच गरेर सिम्टम्स अनुसारको चाहिँ औषधि लिएर घरमै पनि बस्न सकिन्छ। र हामीले हाम्रोमा आउने बिरामीलाई सक्दो छिटो कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने हिसाबले हामीले बाहिर नै बसेर स्क्रिनिङ गरिरहेका छौँ। र जो सिभियर हुनुहुन्छ उहाँहरूलाई बेडको आवश्यकता पर्छ, हामी हस्पिटलको बेडमा राखेका छौँ। बेडको आवश्यकता नपर्नेलाई रगतको जाँचहरू गरेर हामीले घरमै पठाएका छौँ। बेसरी टाउको दुख्छ, ज्वरो आउँछ, जिउ दुख्छ, म घर जान नपरे हुन्थ्यो भन्ने हुन्छ कि मलाई हस्पिटलमै बस्नु परे हुन्थ्यो भन्ने हुन्छ।
टेकु अस्पतालमा बेडको मात्र अभाव छैन। डेंगुको उपचार गर्ने 4 जना चिकित्सकमा समेत डेंगु संक्रमण देखिएको छ। अस्पतालकै चिकित्सक संक्रमित भएपछि उनीहरू उपचाररत छन्। यसरी अस्पतालमा डेंगु फैलिन थालेपछि यसलाई फैलिन नदिन बिरामीलाई झुलभित्र सुताउने, अस्पतालमा कीटनाशक औषधिहरू छर्किने तथा सुरक्षात्मक उपायहरू अपनाइएको अस्पताल प्रशासनले जनाएको छ।
इमर्जेन्सीमा त सम्भव हुन्न, भर्ना भएका बिरामीहरूलाई चाहिँ हामीले झुलभित्रै राखेका छौँ। झुलमा राख्ने, इमर्जेन्सीमा हुने, माथि तपाईँको आइसियुमा हुने अथवा तपाईँको वार्डमा हुनेलाई चाहिँ बिरामीलाई झुलभित्र राखेर त्यो लामखुट्टे त्यहाँबाट फेरि अर्कोमा नजाओस् भन्ने हिसाबले गरेका छौँ। अब कन्टामिनेसन भएको अस्पतालको एरियाहरूलाई सरसफाइ गर्ने, त्यहाँ चाहिँ कीटनाशक औषधिहरू प्रयोग गर्ने पनि गरेका छौँ। सकेसम्म हाम्रो पेरिफेरीमा चाहिँ त्यो खालको प्रकोप सिर्जना नहोस् भनेर हामीले गर्नुपर्ने। अझ ओडोमस प्रयोग गर्ने, तपाईँको चाहिँ त्यो दलेर हिँड्ने, तपाईँ लोसन दलेर हिँड्ने, त्यो पनि सबैलाई व्यवस्था गरेको छ।
के हो डेंगु र यसको लक्षण? डेंगु लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यो घाम उदाउने वा अस्ताउने बेलामा एडिज जातिको लामखुट्टेको टोकाइबाट सर्दछ। एडिज जातिको लामखुट्टेको शरीर कालो सेतो रङको हुन्छ। लामखुट्टेले संक्रमित व्यक्तिलाई टोक्दा रगत मार्फत भाइरस लामखुट्टेको शरीरमा प्रवेश गर्दछ। 8 देखि 12 दिनपछि सो संक्रमित लामखुट्टेले अर्को व्यक्तिलाई टोक्दा भाइरस सर्ने गर्दछ। डेंगु संक्रमण भएमा शारीरिक पीडा एकदमै बढी हुने गर्दछ। शरीर दुख्ने, टाउको दुख्ने, ज्वरो आउने, आँखा दुख्ने, वाकवाक लाग्ने, बान्ता हुने, खाना नरुच्ने, पखाला लाग्ने, नाक गिजाबाट रगत बग्ने आदि लक्षणहरू देखिन्छन्। डेंगु भए लगातार 4 देखि 10 दिनसम्म ज्वरो आउँछ।
सबैभन्दा कमन भनेको असाध्यै जिउ दुख्ने हो, अनि आँखा खस्ला जस्तो गरेर दुख्यो भन्ने हुन्छ, त्यसपछि टाउको दुख्ने, वाक वाक लाग्ने अथवा बान्ता हुने, अनि कसै कसैको चाहिँ शरीरमा बिबिरा पनि आयो भन्छन्। मुख्य चाहिँ यही खालको नै लक्षणहरू। अझ सामान्य भाषामा भन्दा ज्वरो आएर जिउ एकदमै कटकट खायो भने त्यो डेङ्गुको समस्या हो भन्ने सम्भावना चाहिँ बढी भएर जाने भयो। डेङ्गु चाहिँ एडिस जातको लामखुट्टेको टोकाइबाट हुने हो। यो सङ्क्रमण भएपछि चाहिँ अब झन्डै 4 देखि 10 दिनमा लक्षणहरू देखिन्छन्। ज्वरो आउने, जिउ दुख्ने, आँखाको गेडी दुख्ने, मांसपेशीहरू एकदमै दुख्ने, वाक वाक लाग्ने, पेट दुख्ने, यो सबै डेङ्गुका अहिलेको लक्षणहरू हुन्। कसै कसैलाई पखाला पनि लाग्न सक्छ। र यसमा चाहिँ विशेषतः हामीले चाहिँ अब डेङ्गु हेमोरेजिक फिभर भन्छौँ, त्यो रक्तस्राव हुने सम्भावनालाई हामीले बढी मध्यनजर गरेर हेर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले बेला बेलामा चाहिँ रगतको जाँचहरू गर्नलाई चाहिँ सुझाव दिने गर्दछौँ।
डेंगुबाट कसरी बच्ने? डेंगु हुँदा ज्वरो आउने र धेरै ज्वरो आएमा पारासिटामोल खानुपर्छ। डेंगुबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नु नै उपयुक्त विकल्प हो। यसका लागि घर वरिपरि सफा राख्ने, पानी जम्ने खाल्डाखुल्डी पुर्ने, पानी ट्याङ्कीमा लामखुट्टे बस्न नदिनका लागि ढाकेर राख्ने, सुत्ता अनिवार्य झुलको प्रयोग गर्ने, खेतबारीमा काम गर्दा हातखुट्टा ढाक्ने लुगा लगाउने, लामो बुट लगाउने, सकेसम्म साँझ घरबाट बाहिर ननिस्किने, लामखुट्टे आउन नदिन विभिन्न खालको औषधिहरूको प्रयोग गर्नुपर्दछ। यस्तै घरमा लामखुट्टे लाग्न नदिन झ्याल ढोकामा जाली लगाउनु पर्दछ। डेंगुको कुनै पनि लक्षण देखिएमा तत्काल अस्पताल जानुपर्दछ।
घरमै बसेर औषधि उपमूलक गर्न मिल्नेहरूलाई चाहिँ हामीले त्यसै घरमै भनेर पठाउँछौँ। हामी कहाँ प्रायः चाहिँ एकदमै ज्वरो लिएर गाह्रो भएर आउने चाहिँ इमर्जेन्सीमा सबभन्दा बढी आउँछन्, कोही कोही ओपिडीमा पनि आउँछन्। बढ्ने सिजन त अझै पनि छ होइन, पानी पर्ने सिजन छँदैछ। यो अब मस्किटोहरू स्पेसली जुन यो लामखुट्टे छ उनीहरूको सङ्ख्या त अझै पनि बढ्छ र टोक्ने क्रम पनि छँदैछ। अब यदि हामीले त्यसको सुरक्षाका उपायहरू अपनाएनौँ, हामी केयरफुल भएन भने त यो त फल्छ नि, झन् झनै फैलिने चाहिँ सम्भावना छ नै।
सामान्यतया दीर्घ रोगी, उमेर पुगेका बुढाबुढीलाई डेंगुले अलिक बढी जटिल बनाउने गर्दछ। डेंगु भएकाहरूले झोलिलो खानेकुरा खानु पर्दछ। खोज खबरका लागि पुष्कर खतिवड़ाको रिपोर्ट। हो, अस्पतालहरू डेंगुको बिरामीले भरिएका छन्। अस्पतालमा बेड नपाएका बिरामीहरूको हाहाकार छ। हालसम्म देशका 72 जिल्लामा डेंगु फैलिसकेको छ। 81 ज्वरो आउने, टाउको मांसपेशी तथा जोर्नी दुख्ने, थकान महसुस हुने, वाकवाकी लाग्ने वा बान्ता हुने जस्ता लक्षण देखिएमा डेंगु हुन सक्छ। डेंगुबाट बच्न पुरा बाहुला भएको लुगा लगाउने, झुलभित्र मात्र सुत्ने, घरको झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली लाउने, पानी जम्ने खाडल नराख्ने जस्ता क्रियाकलाप गर्न आवश्यक छ। साथै डेंगुसँग मिल्दो कुनै पनि शङ्कास्पद लक्षण देखिएमा तत्काल अस्पताल जानुपर्दछ। कार्यक्रममा एकैछिन ब्रेकपछि विकासका नाममा तनहुँमा भएको मापदण्ड उल्लङ्घन सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। एउटा पुरानो गीत पक्कै सुन्नुभएको होला, बुझ्नेले कुरा नबुझेपछि, अर्थात् जसले कुरा बुझ्नुपर्ने हो उसैले कुरा नबुझेपछि कसको के लाग्छ र? यो गीतको अर्थ जे भए पनि यसले भनेको शब्दसँग चाहिँ नेपालको विकासे काम मेल खान्छ। नेपालमा प्राय विकासे काम भिरालो पहाडमा, मनसुनी वर्षाका क्रममा, भूउपयोगको परिस्थिति र जलवायु परिवर्तनको पक्षलाई ध्यान नदिकन गर्ने चलन छ। सडक विस्तारका नाममा डोजरे विकास शैली अपनाएर सडक खन्ने प्रवृत्ति त झनै बढ्दो छ। तर यस्ता विकास शैलीले विपद र समस्या बाहेक केही ल्याउँदैनन्। तर यी कुरा बुझ्नेले बुझ्दैनन् अनि सुन्नेले सुन्दैनन्, जसका कारण क्षति पनि बढिरहेको छ। हेरौँ यो रिपोर्ट। डोजरे विकास शैलीका कारण विनाश बढ्दै, विकास शैलीले निम्त्यायो तनहुँमा विपदको जोखिम, सेवाग्राहीलाई सहज सेवा दिन समेत समस्या। नेपालमा वातावरण मैत्री विकास नहुँदा बाढी, पहिरो, नदी कटान, डुबान जस्ता समस्या वर्षेनी बढ्दै गएका छन्। जब वर्षायाम सुरु हुन्छ तब यो समस्याले नागरिकलाई दुःख दिने गर्दछ। गण्डकी प्रदेशको कास्की, तनहुँ, मनाङ, लमजुङ, गोरखा र नवलपुर जिल्लाका बासिन्दाले यो समस्या वर्षेनी झेल्दै आएका छन्। भूउपयोगको परिस्थिति, जलवायु परिवर्तनको पक्षलाई ध्यान नदिई निर्माणका काम गरिँदा हरेक वर्ष जोखिम बढ्दो क्रममा छ। भिरालो पहाड, मनसुनी वर्षाको किसिम अनि त्यसमाथि न त भूउपयोगको परिस्थिति न त जलवायु परिवर्तनको पक्षलाई नै ध्यान दिई तनहुँमा धमाधम नाम मात्रको विकासे काम हुने गरेको छ। ग्रामीण सडक विस्तारका नाममा डोजरे विकास गर्ने र अव्यवस्थित रूपमा सडक खन्ने प्रवृत्ति अनि त्यसपछि सडक खनी भिर पाखामा अव्यवस्थित रूपमा माटो फाल्ने जस्ता कार्यले तनहुँमा झनै विपद निम्त्याउन थालेको छ। यस्ता कारणले वर्षातको समयमा आउने बाढी पहिरो र त्यसपछि हुने नदी कटानका कारण गाउँ बस्ती नै विस्थापित हुनुपर्ने अवस्था आइपुगेको छ। यस्ता विकासे शैलीका कारण खेतीयोग्य जमिन पनि नदी कटानको चपेटामा पर्ने गरेको छ। प्राकृतिक विपदजन्य घटना बढ्दै जाँदा यसको रोकथाम तथा नियन्त्रणका काम गर्दै आएको भू तथा जलाधार व्यवस्थापन कार्यालयले गण्डकी प्रदेशका 6वटा जिल्लामा काम गरे पनि अन्य जिल्लाबाट साथ सहयोग नपाउँदा प्रभावकारी बन्न नसकेको पीडितहरू बताउँछन्।
एक वर्ष जति भयो हामीले दुःख पाएको, किनभने अब तपाईँको विगत एक वर्ष भयो तपाईँको यस्तै मौसममा चाहिँ तपाईँको बाढी पहिरो गयो। गएपछि हामीले चाहिँ प्लास्टिकको टनेलहरू खोजेर चाहिँ हामीले चाहिँ घर बसी बचाउनु पनि आवश्यक पऱ्यो। यदि आफ्नो जिल्लामा भएको भए हामीले जस्तै हुन्छ हामी एक छिनको भर पनि एकछिन गएर पनि ल हजुर भन्दै आज भन्दै भोलि जाँदै हजुर भन्दै भन्दै काम गर्न सकिन्थ्यो होला। अनि हामीले पनि त्यति साह्रै मेसो नभएको, यसरी यो ठाउँमा जानुपर्छ है भन्ने कुरालाई अलिकति मेसो नभएको हुनाले 57-58 धुरी हाम्रो एक यो साइड मात्रै त्यति बस्तीहरू रहेको छ। तपाईँको जस्तो यो बस्तीले चाहिँ गर्दाखेरिमा तपाईँको यो तान्यो भने फेरि माथिको बस्तीले पनि असर समेत असर पार्ने ठाउँ यस्तो खालको चाहिँ वातावरण बनेको छ। जस्तो यो हामीले देख्यौँ यो घुम्तीको साइडमा चाहिँ माथिको चाहिँ पहिरो चाहिँ हामीले अब अहिले त अलिकति केही देखिँदैन, पोहोर पनि हामीले माथिको बस्ती नै तान्छ कि जस्तो हामीले चाहिँ अहिले डर त्रासमै बस्नु पऱ्यो। जस्तो म पनि नजिक भएको हुनाले घर राति पनि उठेर हिँड्नुपर्छ कि भन्ने खालको पनि त्यस्तो सिर्जना हामीले चाहिँ अलिकति डर त्रासको चाहिँ सिर्जना भयो।
तनहुँमा सम्बन्धित कार्यालय नहुँदा यस्ता समस्याको समाधान खोज्न लामो समय खर्चिएर कार्यालय धाउनु पर्ने, तर कार्यालयले समयमै प्रभावकारी रूपमा सेवा प्रवाह गर्न नसक्दा क्षति बेहोर्नु परेको प्रभावित क्षेत्रका बासिन्दाको गुनासो छ।
करौँदी र मर्स्याङ्दी जसलाई चाहिँ धार्मिक धर्मावती र कर्मा नदी पनि भन्ने गरिरहेछ, कर्मावती नदी। अब यसको धारले यसले चाहिँ यो असार साउन प्रसादले चाहिँ यो काटेर यसले चाहिँ धेरै हाम्रो यो धेरै थियो सर। हाम्रो यसमा 5 रोपनी जग्गा थियो हाम्रो लालपूर्जामा, हाम्रो 5 रोपनी 2 आना जग्गा भएको अहिले काटेर हामीलाई 3 रोपनी सरदर जग्गामा झारिदिइसक्यो, 2 रोपनी हाम्रो जग्गै लैसक्यो यसले, होइन। त्यसले गर्दा यसले ठुलो क्षति पुर्याएको छ। अब यसको संरक्षण गर्न हाम्रो यो समितिलाई ठुलो चुनौती भइरहेछ। अब जलाधारहरूले अब सहयोग गर्नुभएको छ, गोर्खा नगरपालिकाले सहयोग गर्नुभयो र स्थानीय सबैले गरेर अब यो महायज्ञ लगाएर हामीले गरेर अझै हामीलाई यो ठाउँलाई बचाउनको लागि अझै केही रकमहरू तार जाली गर्नुपर्ने, होइन, त्यो चाहिँ छ। त्यसको लागि चाहिँ अब सङ्घ संस्थाहरूले सहयोग गरिदिनुहुन्छ, नेपाल सरकारले सहयोग गर्छ भनेर हामी आशावादी पनि छौँ।
मुख्य समस्या भनेको यही खोला हो हाम्रो। यो खोलाले गर्दाखेरि वर्षेनी चाहिँ यो कटान गर्दै कटान गर्दै गर्दै अब खोला तपाईँ उहाँ बिचमा थियो, यहाँसम्म आइसक्यो। अब हामीले यताउता नेपाल सरकारसित विभिन्न ठाउँमा चाहिँ अनुरोध गऱ्यौँ, तर हामीले चाहिँ के त भन्दाखेरि यो क्षेत्रको लागि राहत कहीँ पनि पाइएन। भू जलाधार तथा व्यवस्थापन कार्यालय दमौलीलाई अनुरोध गरिसकेपछि विगत 76 सालदेखि निरन्तर रूपमा त्यस कार्यालयको सहयोगमा चाहिँ हामीले के त भने वर्षेनी यो गर्दै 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 अहिले 3 वर्षसम्म लगातार गर्दै आएका छौँ। नेपाल सरकारबाट यो एरियालाई भनौँ न कुनै यो कार्यालय बाहेक अन्यत्र कार्यालयबाट संस्थाबाट हामीले सहयोग पाएका छैनौँ।
भनेको गाउँ जोगाउनलाई हामीले यो तटबन्ध गरेको। यो खोला वर्षेनी बाढी आइरहेको छ सर। यो बाढीलाई अब गाउँमा अहिले हेर्नुहोस्, यो ग्राउन्ड डुबेर पुरै हाम्रो भनौँ न गाउँमै पानी पसेको थियो सर। बजेट पनि अब यस्तै हो, अरू निकायहरूले हेर्दैनन्, अब नगरपालिकाले भने पनि त्यति उस गरेन सर। लाइनमा मात्रै 600 छ सर। अब जग्गा त भनेको हाम्रो त धेरै छ सर। अब यहाँ 600 घरधुरी डुबानै नै परेको थियो पर हाम्रो यहाँदेखि सानोतिनो बाढी आयो भने पनि डुबान परिरहेको। त्यस कारणले यसपालि नगरपालिकाले पनि यो खनेको छ कि अब सर यो बालुवाको कि अब के को बाँध भने जस्तै अब यो बालुवाको बाँध हो। अब यो ठुलो बाढी आएपछि त जम्मै सोहोरिदिन्छ, दीर्घायु बनेको छैन। अब दीर्घायु बनाउनलाई अब जालीहरू पुरै लन्चिङ हालेर पुरै बाँध दियो भने केही मात्रामा हुन्छ। यो गिटी बालुवाले मात्रै दायाँ बायाँ थुपारेर हुँदैन सर।
वातावरण मैत्री क्रियाकलाप नहुँदा सतहको पानी व्यवस्थापन, सतह मुनिको पानीको स्रोत नासिने, पानीको मुहान सुक्दै जानु लगायतका कारणले कतिपय बस्ती स्थानान्तरण समेत हुन थालेका छन्। बस्ती विकासको आधारमा सडक विस्तार हुनुपर्ने हो, तर त्यो भने हुन सकेको छैन। अझ बाटोको छेउछाउमा बसाइ सर्ने प्रवृत्तिका कारण नयाँ नयाँ बस्ती विकास हुँदै गएका छन्, तर ग्रामीण क्षेत्रका उर्वर भूमि भने बाँझिँदै गएका छन्। तराई तथा बेसीका जग्गामा प्लटिङ कार्य र बस्ती बढ्दै जाँदा भूस्वरूप बिग्रिँदै गएको छ। भू उपयोग प्रणाली वैज्ञानिक रूपमा अगाडि बढ्न नसक्दा भू संरक्षणमा असर पर्नुका साथै जलाधार क्षेत्रको संवेदनशीलता र जलाधार क्षेत्रको स्वरूप पनि बिग्रिँदै गएको छ। ग्रामीण स्तरको जीविकोपार्जन तथा राष्ट्रिय आम्दानीमा समेत यस्ता कार्यले दीर्घकालीन रूपमा असर पार्ने खतरा बढेको छ। भू तथा जलाधार संरक्षण तथा पहिरो नियन्त्रण र रोकथाम एवं न्यूनीकरणका लागि कार्यालयले विभिन्न जातका बिरुवाहरू समेत जनतालाई निशुल्क वितरण गर्ने गरेको छ। बाँस, विभिन्न प्रजातिका डाले घाँस, फलफुल लगायतका बिरुवाहरू उत्पादन गरी वितरण, सिँचाइका लागि कुलो नहर निर्माण, पहिरो, नदी कटान रोकथाम तथा नियन्त्रणका कार्यक्रमले सेवाग्राहीले लाभ पनि लिएका छन्।
यो कुलो चाहिँ व्यवस्थित नहुँदा अथवा यो पक्की नहुँदाखेरि ठाउँ ठाउँबाट कुलो चाहिँ फुट्ने र धान बालीहरू नोक्सान हुने र जहाँ चाहिँ पुग्नुपर्ने हो सिँचाइको लागि त्यो ठाउँसम्म पानी पुर्याउन गाह्रो हुने। मुहानको बाँधमा पनि अलिकति समस्या भएको थियो। बनाउन खोज्दा खोज्दै पनि हाम्रो अलिकति बजेटको अभावले गर्दा चाहिँ हामी त्यो काम अहिले गर्न स्थगित गरेर भू तथा जलाधार संरक्षण कार्यालयबाट हामीलाई 5 लाख रुपियाँ चाहिँ सहयोग प्राप्त भएको थियो। त्यसैमा हाम्रो उपभोक्ताहरूले चाहिँ 2,75,000 चाहिँ एड गरेर त्यसमा थपेर हामीले चाहिँ 7 लाख 75,000मा करिब हामीले 60 मिटर कुलोलाई चाहिँ ढलानसहित हामीले चाहिँ यसलाई पक्की बनाएका छौँ।
गण्डकी प्रदेशका प्रमुख नदीहरूमध्ये मुख्य रूपमा सेती, मस्याङदी, बुढी गण्डकी, काली गण्डकी र नारायणी नदीका 12,178.7 वर्ग किलोमिटर क्षेत्रमा प्रदेश तथा केन्द्रीय सरकारका कार्यक्रमहरू सम्पादन गर्दै आएको छ। कार्यालयमा 12 जना बहुविषय प्राविधिक टिम रहे पनि कार्यालयको कार्यक्षेत्र धेरै र सेवाग्राहीको माग बढी भएकाले सहज रूपमा कार्यक्रम सञ्चालन गर्न कठिनाई झेल्दै आएको छ।
17 स्थानमा टुक्रे कार्यक्रमहरू 2.5 लाखदेखि 10 लाखसम्मका, अधिकांश 4 देखि 5 लाखसम्मका कार्यक्रमहरू भए, जुन कार्यक्रमहरू खासै प्रभावकारी देखिएन, किनकि एउटा नेताको भरमा हैन, नेताजीको भरमा कुनै आफ्नो कार्यकर्तालाई काम दिने सिलसिलामा मात्रै दिएका हुनाले त्यो चाहिँ खास जनमुखी, जनप्रभावकारी र हाम्रो भू संरक्षण मैत्रीको हिसाबले चाहिँ त्यति प्रभावकारी देखिएन। स्थानीय जनताले कार्यक्रम माग गर्दा समेत कार्यक्रम चाहिँ उहाँहरूले पाउनु भएको छैन, किनकि स्थान तोकेर आएको कार्यक्रम त बाहिर लान पनि मिल्दैन कि त्यही स्थानमा कार्यक्रम हुनुपर्छ। यदि हुन सकेन भने स्वत फ्री जान्छ। त्यो अवस्थाले गर्दा त्यति प्रभावकारी पनि देखिएन र फ्रिज पनि गयो।
प्रदेशको आधाभन्दा बढी भूभाग यसै कार्यालयको कार्यक्षेत्रमा पर्छ। भौगोलिक हिसाबले भिरालो भूभाग, कमजोर भूबनोट, भौगर्भिक स्थिति, भूकम्पीय कम्पन, छोटो समयमा हुने अधिक एवं असमानुपातिक वर्षा, वनजङ्गलको विनाश, छाडा चरीचरण, अवैज्ञानिक भूउपयोग, भू संरक्षण एवं वातावरणीय सोच बिना विकास निर्माणका कार्य गर्ने गरिएको छ। जथाभावी खनिने यस्ता ग्रामीण सडक, वर्षातको भल, पानीको उचित व्यवस्थापन अभाव र जनचेतनाको कमीले भूक्षय, बाढी, पहिरो र नदी कटानका समस्याहरू बढ्दै गएको छ। तसर्थ यस विषयमा सरोकारवाला निकायको चासो जाओस्। खोज खबरका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। हो, वातावरण मैत्री क्रियाकलाप नहुँदा बाढी, पहिरो, नदी कटान, डुबान जस्ता समस्या वर्षेनी बढ्दै गएका छन्। जब वर्षायाम सुरु हुन्छ तब यो समस्याले नागरिकलाई दुःख दिने गर्दछ। गण्डकी प्रदेशको कास्की, तनहुँ, मनाङ, लमजुङ, गोर्खा र नवलपुर जिल्लाका बासिन्दाले पनि यो समस्या वर्षेनी झेल्दै आएका छन्। तर के गर्ने, विडम्बना त उही न हो। बुझ्नेले कुरा नबुझेपछि अनि जसले कुरा सुन्नुपर्ने हो उसैले कुरा नसुनेपछि विकासका नाममा भएका वितण्डाले नै क्षति हुने क्रम बढिरहेको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।